अब हामी एकछिनबाट हामी हिँड्नु आँटेको छौँ। हामी कुन चाहिँ जग्गा जान्छ होला ब्रदर आज?
मिलन मोड।
मिलन मोड। आज के भन्छ बेलुका हाम्रो 2 बजीसम्म हुन्छ है, 12 टु कति 2 बजीसम्म, ए 24 आवर्सको वर्सिप छ हाम्रो। सो एकदमै praise our God in heaven. So guys, भन आज हामी कहाँतर्फ लाग्दैछ हामी आज?
हामी जग्गाको नाम त थाहा भएन, मिलन मोरो।
मिलन मोड। अनि अनुराग दा, तपाईँ एक्साइटेड छ तपाईँ आज?
हाई, जय मसीह। एकदम एकदम भेरी मच एक्साइटेड है। अनि विशेष हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फर्स्टमा मैले यसो सेड्युल हेर्दाखेरि त राति 12 बजी रहेछ कि, अन्त म त छक्कै परेँ, राति 12 बजी पर्ने भयो है, के गर्ने भने।
हजुर हजुर।
तर मैले यसो सम्झेँ, होइन, it's a big opportunity. राति सबै हामी सुतिरहेको हुन्छ, तर हामी चाहिँ त्यति बेला परमेश्वरको स्तुति अनि प्रशंसा गर्नु पाउँछ है।
यो चाहिँ हाम्रो 24 आवर्सको वर्सिप है यो।
अनि यस 24 आवर्समा हाम्रो चर्चको चाहिँ 2 hours, that's also big deal. So सबैभन्दा पहिला सबैभन्दा मुख्य कुरा परमेश्वरको महिमा भएको छ। Thank you.
Thank you so much है। भायोलिन बजाउनेलाई के भन्छ, फर्स्ट टाइम एक्साइटेड हुँदैछ कि?
हजुर।
एक्साइटेड छ भायोलिन बजाउनेलाई? स्टेजमा चाहिँ राम्रो दिनु आज। उहाँ चाहिँ हाम्रो के भन्छ भेरी अब humble man.
आमामा, यस्तो त भन्दै हार्ट एट्याक हुन्छ।
What you want to say about आजको लागि चाहिँ?
भन्नु भन्नु, के लाइन भन्नु छ? हाम्रो ड्रमर भाइ हो, बहुत राम्रो छ हो, उसको युट्युब च्यानल छ हो, सबले लाइक गर्नु।
आज हजुर, what you want to say?
म चाहिँ के भन्न चाहन्छु भने आज हामी प्रार्थनामा अघि बढिरहेका छौँ अनि हामी वर्सिप गरिरहेका छौँ। यत्रो दिन प्र्याक्टिस पनि गरिरहेका थियौँ अनि हामी एकदमै यो 24 घन्टाको वर्सिपमा हामी यो एचएफसी हिमालयन फ्री चर्चलाई एउटा भाग दिएको छ अनि यसमा चाहिँ हामी धेरै खुसी नै छौँ है यो अपर्च्युनिटीको लागि।
Very excited है त्यसको लागि।
एक्साइटेड पनि छौँ अनि हामी प्रार्थनामा पनि लागिरहेका छौँ अनि अब हेरौँ, पवित्र आत्माको काम आज हुनेछ।
अन्त तपाईँ के भन्न चाहन्छ आज यो 24 आवर्स वर्सिप जो हामी जाँदैछौँ आज?
हजुर, हामी एकदम एक्साइटेड छौँ है।
हजुर।
हामीले 3 डेज भइसकेको थियो हामीले प्र्याक्टिस गरेको र आज हामीलाई गर्नुपर्ने छ र हामी एकदमै एक्साइटेड छौँ है। हाम्रो 12 बजेदेखि लिएर 2 एएमसम्म छ है र हामी सबै युथहरू एकदम एक्साइटेड छौँ है र विश्वास गर्दछु आशिषित हुनेछ हाम्रो यो समय।
ए ए अन्त के भन्छ, अन्त भन्नु सक्नुहुन्छ तपाईँ के भन्छ यो क्वायरहरू कतिजना छ होला?
हाम्रो I think total युथबाट चाहिँ टोटल 22 जना छ।
22? ए हुन्छ, एकदमै thank you है तपाईँलाई।
हजुर। हुन्छ।
सो तपाईँलाई कस्तो लाग्दैछ, फिल हुँदैछ आज हाम्रो यो 24 आवर्सको वर्सिप हुँदैछ नि यहाँ, यसको बारेमा के भन्नु चाहनुहुन्छ?
ओके, एकदमै यो राम्रो कुरा हो यो राखिएको कुराहरू होइन।
हजुर।
अनि हामी गर्नुपर्छ, जवानहरू यो समयमा क्लबमा भन्दा यो कुरामा रुचाउनुपर्छ है। यही टाइममा मान्छेले है रातिको समय जवानहरूले प्रायः जस्तो क्लबमा बिताइरहेको हुन्छ, तर हामी के परमेश्वरसँग बिताउन सक्दैनौँ र भन्ने कुरा है।
आमेन।
यो कुरा छ। अनि यो कुरा राखिएको दामी हामी प्रभुमा आज नाच्नेछौँ, रमाउनेछौँ है, उफ्रिनेछौँ।
Yeah.
क्लबमा भन्दा पनि डरलाग्दो हामी बेटर फिल है, अनि इभन प्रभुको उपस्थितिसँगै त्यो नै भन्न चाहन्छु ल।
Yes, yes. Amen. Thank you so much है, thank you so much.
okay.
लोग जुड़ने लगे, शहर के लिए प्रार्थना करने लगे। मैं आपको एक सिंपल एक सवाल पूछता हूं।
Is the glory forever. Yours is the kingdom. Yours is the kingdom. Yours is the power. Yours is the glory forever. Amen. Oh, yours is the kingdom. Yours is the glory. Yours is the glory forever. एक आवाज के साथ कहेंगे, yours is the kingdom.
लु।
सोधिसक्यो आमा गुड मर्निङ भनेर पठाएको थियो क्या त्यति बेला।
अब सकिसक्यो, घरतर्फ हामी आफै आफै।
आज कता अब दार्जिलिङ होइन?
अन्त दादा, आज कस्तो लाग्यो भन्नुहोस् न आज।
मैले
आज तपाईँ हजुर।
बहुत आशिषित लाग्यो।
आशिषित लाग्यो? बेसी बजायो है स्टेजमा।
के अरे?
स्टेजमा बेसी भएर चाहिँ नगएको नि ल, माथि ल, माथि नचढेको एनन्दाले भन्यो नि त, बेसी भएर क्या माथि। पछि मिलन कता चितुवा पसेको थियो अरे कुवामा।
कहाँ गयो यति स्पिड?
खाली।